बढैयाताल गाउँपालिका लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लामा अवस्थित एक रमणीय गाउँपालिका हो। 9वटा वडा रहेको यस गाउँपालिकाको सिमाना पूर्वमा खजुरा गाउँपालिका, पश्चिममा गुलरिया नगरपालिका, उत्तरमा बाँसगढी नगरपालिका तथा दक्षिणमा छिमेकी राष्ट्र भारतको उत्तर प्रदेश राज्य रहेको छ। यस गाउँपालिका प्राकृतिक स्रोत साधनका साथै धार्मिक तथा ऐतिहासिक सम्पदा, कला, संस्कृति र पर्यटन लगायतका पक्षमा पनि निकै धनी छ। यस्तै स्थानीय तहको दोस्रो चरणको निर्वाचन भएको पनि 3 वर्ष बित्नै लागेको छ। 753वटा स्थानीय तहका कतिपय जनप्रतिनिधिहरू चुनावको बेला गरेको बाचा र घोषणापत्रहरूप्रति पूरा प्रतिबद्ध छन् भने केही जनप्रतिनिधिले भोट माग्दा प्रयोग गरेको घोषणापत्र कागजमै सीमित राखे। गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर आश गरेका आम सर्वसाधारणले सामान्य कामकाज पनि सम्बन्धित जिल्ला वा सहरमा नै पुग्नुपर्ने बाध्यता भने अझै टरेको छैन। बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकाले भने विकासका सर्वाङ्गीण क्षेत्रमा व्यापक फड्को मार्दै गइरहेको छ। 2079को स्थानीय चुनावमा बढैयातालवासीका अमूल्य तथा अत्यधिक मत प्राप्त गरी विजयी भएका गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूले पालिका अध्यक्ष हिमालय त्रिपाठीको नेतृत्वमा विकासका थुप्रै नमुना कार्यहरू गर्दै आएका छन्। बढैयाताल गाउँपालिकाले हिमालय त्रिपाठीको नेतृत्व प्राप्त गरेपछि पालिकामा धेरै विकास निर्माणका कामहरू भएका छन्। बढैयाताल गाउँपालिकाको स्वरूप धेरै परिवर्तन भइसकेको छ। पूर्वाधार निर्माणका कामहरू पनि धेरै भएका छन्। बाटोघाटो तथा पूर्वाधारतर्फ पछिल्लो चरणमा बढैयाताल गाउँपालिकाले अघि सारेका तथा सम्पन्न गरिसकेका योजनाहरू यस प्रकार छन्। 1. वडा नम्बर 7 को पचासा चोकदेखि बकुटिया गाउँसम्म गुणस्तरीय कालोपत्री सडक अर्थात् पिच सम्पन्न। 2. वडा नम्बर 5 मा अवस्थित बढैयाताल गेटदेखि छिमेकी नगरपालिका बाँसगढी नगरपालिकाको सिमानासम्मको सडक कालोपत्रीका लागि अन्तिम चरणमा। 3. बढैयाताल गाउँपालिका वडा नम्बर 4 कुसुम मार्ग खैरेनी चोकदेखि बाँसगढी नगरपालिकाको सिमानासम्म कालोपत्रे सडक निर्माण कार्य व्यापक रूपमा सम्पन्न। 4. वडा नम्बर 5 को जनता आधारभूत विद्यालय भदोहीदेखि बाँसगढी नगरपालिकाको सिमानासम्म कालोपत्रे निर्माण। 5. बढैयाताल गाउँपालिका वडा नम्बर 7 नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पडरिया हुँदै गिरिटोल राजापुर हुलाकी सडकसम्म कालोपत्रे निर्माण कार्य अन्तिम चरणमा रहेको। 6. बढैयाताल गाउँपालिकाको वडा नम्बर 8 पशुपति बजार हुँदै शिवचोक हुँदै वडा नम्बर 7 को पडरिया गाउँ, वडा नम्बर 6 को रानीपुर हुँदै वडा नम्बर 3 को तमौलीपुर चोकसम्म कालोपत्रे सडक निर्माण कार्य सम्पन्न। 7. वडा नम्बर 8 को शीतला बजारदेखि कोल्ड स्टोर जयकालिका माध्यमिक विद्यालय वडा नम्बर 9 को कार्यालय हुँदै टेसनपुरको झोलुङ्गे पुलसम्म कालोपत्रे सडक निर्माण कार्य अन्तिम चरणमा। 8. शीतला बजार ख लाइनदेखि जुटपानी हुँदै वडा नम्बर 9 मा अवस्थित प्राचीन कालिका मन्दिरसम्म कालोपत्रे सडक निर्माण भइरहेको। 9. वडा नम्बर 1 को नेउपाने चोकदेखि वीरभद्र आधारभूत विद्यालयसम्म कालोपत्रे सडक निर्माण। 10. बढैयाताल गाउँपालिकाको वडा नम्बर 5 को जगतपुर चोकदेखि हल्लनपुर चोकसम्म कालोपत्रे सडक निर्माण। 11. बढैयाताल गाउँपालिका वडा नम्बर 8 को मयूरबस्ती चोकदेखि अकलघरुवा हुँदै राधाकृष्ण मन्दिरसम्मको कालोपत्रे सडक निर्माणको कार्य तीव्र रूपमा अघि बढिरहेको। 12. बढैयाताल गाउँपालिका वडा नम्बर 3 नकाहा सहकारीदेखि एनसेल टावर हुँदै वडा नम्बर 2 को दुर्गा मन्दिर सतपतियासम्म कालोपत्रे सडक निर्माण। 13. वडा नम्बर 5 को जगतिया गाउँदेखि सिक्टी रिहारसम्म कालोपत्रे सडक निर्माण। 14. वडा नम्बर 2 रिजाल चोकदेखि फुटाहा 4 नम्बर चोकसम्म कालोपत्रे सडक निर्माण। 15. वडा नम्बर 1 डाँफे 1 नारायण चोकदेखि 5 नम्बर चोकसम्म कालोपत्रे बाटो निर्माण। बढैयाताल गाउँपालिकालाई कार्य सम्पादन गर्न सहज होस् भन्ने उद्देश्यका साथ वडा नम्बर 6 मा गाउँपालिकाकै आफ्नै प्रशासनिक भवन निर्माणको कार्य पनि अन्तिम चरणमा पुगिसकेको छ। अबको केही महिनामै जनतालाई नयाँ भवनबाट सेवा दिने जानकारी गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीले दिनुभयो। पछिल्लो समयमा बढैयाताल गाउँपालिकाले विकास निर्माणका काम तीव्र रूपमा अघि सारेको र स्थानीय सरकारप्रति हामी सकारात्मक छौँ भनेर गाउँपालिकाकै स्थानीयले जनाएका छन्।
हाल विकासका कुराहरू गर्नुपर्दाखेरि स्थानीय सरकारमा हिमालय त्रिपाठीज्यूले जितिसक्नु भएपछि धेरै कुराहरू सुधार भइसकेका छन्। बाटोघाटोहरू धेरै ठाउँमा कालोपत्रे निर्माण भइरहेको छ। जस्तै हाम्रो यो मुनाल बस्ती जयकाली जाने बाटोहरू पनि पिच हुने, कालोपत्रे हुने अवस्थामा छ। त्यस्तै गरी 5 नम्बर वार्ड, 4 नम्बर वार्ड, 8 नम्बर वार्डका धेरै भागहरूमा निर्माणका कार्यहरू भएका छन्। शिक्षकको विषयमा पनि धेरै आवाजहरू उठिरहेको थियो, त्यो विषयमा पनि उहाँले सहरीकरण गर्नुभएको छ। र बर्दिया जिल्ला अन्तर्गत यस बढैयाताल गाउँपालिकाको जमिन जुन कब्जामा रहेको थियो, त्यस कब्जामा रहेको 52 बिघा जग्गालाई पनि उहाँले यथाशक्य छिटो ल्याउने, बढैयाताल गाउँपालिका अन्तर्गत ल्याउनमा धेरै कोसिस गरिरहनु भएको छ। त्यहाँ धेरै व्यक्तिहरूले भोगचलन गरेर त्यस जमिनलाई चाहिँ आफ्नो नाममा गर्न तयार भइरहेको जमिनलाई पनि फिर्ता ल्याउने हमेसा कोसिस गर्नुभएको छ। र उहाँ आइसकेपछि विकासका कार्यहरूले निकै फड्को मारिरहेको छ। धुले बाटाहरू अब पिचमा परिणत हुँदैछन्। सम्पूर्ण कुराहरूमा उहाँको धेरै राम्रो योगदान देखिएको छ। यस्ता व्यक्तिको हामीले सधैँ प्रशंसा गर्नुपर्छ। आज पनि गर्छौँ, भोलि र भोलिका दिनमा पनि गर्नेछौँ। राम्रो काम गर्नेको हाम्रो हमेसा उहाँलाई साथ छ। जसले राम्रो काम गर्नुहुन्छ उहाँहरू हाम्रो हुनुहुन्छ। राम्रो काम नगर्ने व्यक्ति हाम्रो कहिले पनि हुन सक्नुहुन्न। तसर्थ उहाँ स्थानीय सरकारमा निर्वाचित भएर आइसकेपछि यस बढैयाताल गाउँपालिकाको सन्दर्भमा धेरै सेरोफेरोमा विकासका कामहरू धेरै नै निकै फड्को मारिरहेको म सम्पूर्णलाई जानकारी गराउँदछु।
शिक्षाका दृष्टिकोणले हेर्दा बढैयाताल गाउँपालिकाका जनप्रतिनिधिहरूले पालिका अन्तर्गत पर्ने प्रत्येक विद्यालयका प्रधानाध्यापकहरूसँग समन्वय गरी विद्यालयको समस्या पहिचान गरी आवश्यकता अनुसार शैक्षिक सामग्री प्रदान गर्नेदेखि बजेट निर्माण गर्ने क्रममा शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखी उक्त बजेटलाई पारदर्शी रूपमा परिचालन गर्दै आएका छन्। सङ्घीयतापछि बनेको स्थानीय सरकारले निकै अनि तीव्र रूपमा विकास निर्माणको काम गरेको यस बढैयाताल गाउँपालिकामा देखिन्छ। 2079 साल वैशाख 30 गते निर्वाचित भएका स्थानीय सरकारले समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्न निकै कम्मर कसेको पनि यहाँ देखिन्छ। गाउँटोलसम्म सडक सञ्जालको विस्तार, स्वच्छ खानेपानी व्यवस्थापन, राम्रो शिक्षाको पठनपाठनमा सहयोग, स्वास्थ्य सेवाको विस्तार, जनजीवन, कृषि, गाउँटोल र घर घरमा विद्युतीकरण, धार्मिक सांस्कृतिक अवस्था, युवा तथा खेलकुद, वन तथा वातावरणको क्षेत्रमा बढैयाताल गाउँपालिकाले थुप्रै महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको छ। पालिकाले आम सर्वसाधारणको गुनासो सम्बोधन गर्नका साथै सार्वजनिक सुनवाई गर्ने, विभिन्न योजना तथा आयोजनाहरूमा सार्वजनिक परीक्षणलाई अनिवार्य रूपमा लागू गरेको छ। पालिकाभित्र बसोबास गर्ने मानिसहरूको क्षमता अभिवृद्धि गर्नका निम्ति विभिन्न किसिमका अभिवृद्धि तथा सिप विकासका तालिमहरू सञ्चालन गर्ने गरेको पाइन्छ। स्थानीय तहभित्र सेवा प्रवाह हुने सूचनाहरू, पालिकाबाट प्रदान हुने विभिन्न सेवाहरू सम्पूर्ण पालिकावासी सामु पुर्याउने गरिएको छ। अघिल्लो पुस्ताको पालामा हप्ता दिनको पैदल हिँडेर घरायसी सरसामान लिन जिल्ला सदरमुकाम पुग्ने बुढापाकाहरूको भोगाई अहिलेका युवा पिँढीलाई एकादेशको कथा जस्तै भएको छ। हिजोभन्दा आज विकासले फड्को मार्दै गइरहेको छ। सङ्घ तथा प्रदेश सरकारको सहयोगमा 9वटा वडाको टोल टोलमा जाने बाटो सहज रूपमा निर्माण भएको छ। प्रायजसो बढैयाताल गाउँपालिकाका सम्पूर्ण सडकहरू कालोपत्रे भएका छन्। यस पालिकामा कहीँ कतै घुमफिर गर्न सडकको अवरोध कति पनि छैन। हरेक टोल र गाउँ गाउँका सडकहरू पूर्ण रूपमा विस्तार भइसकेका छन् भने यसले यातायातको सुविधा समेत थपेको छ। गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि प्रदेश सरकार तथा सङ्घ सरकारसँग हामी जनप्रतिनिधि भएर आएपछि असाध्यै उत्कृष्ट भूमिका खेल्दै आइरहेको बढैयाताल गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी अधिकारीको भनाइ छ।
2079 साल जेठ 6 गतेदेखि हामीले कार्यभार सुम्पिसके पश्चात चाहिँ विभिन्न क्षेत्रमा चाहिँ काम गर्दै आइरहेका छौँ र काम गर्ने सवालमा चाहिँ अब यो गौरवको योजनाहरू भन्नुपर्दाखेरि 1 नम्बरदेखि एक नारायण चोकदेखि चाहिँ हामीले 5 नम्बर चोकसम्म अस्पाल रोड कालोपत्रे त्यहाँ निर्माण गऱ्यौँ गौरवको योजनाहरू। त्यस्तै गरेर चाहिँ 1 नम्बर वडामा नै नेउपाने चोकदेखि वीरभद्र चोकसम्मको कालोपत्रे बाटोहरू त्यसरी निर्माण गऱ्यौँ। र त्यस्तै गर्दै वडा नम्बर 2 को चाहिँ
रिजाल रिजाल
रिजाल चोकदेखि चाहिँ फुटाहा 4 नम्बर चोकसम्म जोड्ने बाटोहरू चाहिँ यसरी हामीले गौरवको योजना चाहिँ यसरी निर्माण गर्दै र 3 नम्बरमा पनि नकाहा सहकारी देखि हुँदै दुर्गा मन्दिरसम्मको कालोपत्रेहरू यसरी निर्माण गरेका छौँ भने क्रमागत रूपमा चाहिँ हामीले यस्तै गर्दै सबै वाडाहरूलाई चाहिँ यसरी हामीले काम गर्दै गइरहेका छौँ। सतपतियासम्म कालोपत्रे 4 नम्बर वडामा सुकुम्बासी
कुसुम मार्ग, कुसुम मार्ग।
कुसुम घाट खैरानी कुसुम मार्ग खैरेनी चोकदेखि बाँसगढी चोकसम्म हामीले यस्तै गरेर कालोपत्रे चाहिँ निर्माण गरेका छौँ। र वडा नम्बर 5 मा बढैयाताल गेटदेखिको बाँसगढी जोड्ने बाटोहरू कालोपत्रे गरेका छौँ भने वडा नम्बर 7 मा पचासादेखि बोकटियासम्मको कालोपत्रे बाटोहरू यस्तै गरी अस्पाल रोडहरू चाहिँ हामीले त्यसरी निर्माण चाहिँ जुन सम्पन्न गर्दै आइरहेका छौँ। र वडा नम्बर 9 मा शीतला बजार हुँदै शीतला बजारदेखि सुरुवात गरेर चाहिँ जयकालिका मावि हुँदै चाहिँ हामीले यो के अरे कोलिस्टरको लागि त्यसलाई पनि छुँदै हामीले चाहिँ के अरे 9 नम्बर वडासम्म चाहिँ यसरी कालोपत्रे अस्पाल रोड चाहिँ यसरी निर्माण गर्दै गइरहेका छौँ भने वडा नम्बर 8 कै चाहिँ शीतला बजार ख र चाहिँ जुटपानी टोल हुँदै प्राचीन कालिका मन्दिर वडा नम्बर 9 को प्राचीन कालिका मन्दिरसम्म हामीले चाहिँ कालोपत्रे अस्पाल रोडहरू चाहिँ यसरी गौरवको योजनामा यसरी राखेका छौँ। र यसरी भन्दै गर्दाखेरि हामीले विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यसले गर्दा जनताको माग, जनताको चाहना को चाहिँ ठुलो आशा आकांक्षाहरूको चाहिँ हामीले जिम्मा लिएर पनि निर्वाचनमा जुन विजय भएर आइसके पश्चात उहाँहरूको पुरै चाहना त पूर्ति गर्न नसकेको होला, तैपनि हामीले सकेसम्म समेट्ने कोसिस चाहिँ गरेका छौँ। र कृषितिर म भन्न चाहन्छु, कृषिका कुराहरू गर्दा पनि हामीले गाउँका पकेट क्षेत्रहरू चाहिँ यसरी त्यहाँको कामहरू अगाडि बढाइराखेका छौँ कि 50% अनुदानमा चाहिँ गाउँका खेतीहरू लगाउने पकेट क्षेत्रहरूलाई त्यसरी अनुदान दिइरहेका छौँ भने मकैमा पनि हामीले त्यस्तै गरेर 50% अनुदान, कसैलाई चाहिँ 40-70 को चाहिँ 60 40-60 को पनि त्यसरी अनुदान र तरकारी खेतीको बिउ बिजनहरू र त्यस्तै गरी तालिम र गडेउला मोल बनाउने यस्ता तालिमहरू लगायतका तरकारीका जुन टनेलहरू र यो विभिन्न कुराहरूमा चाहिँ साना कुराले पनि किसानलाई ठुलो प्रभाव पर्छ भनेर चाहिँ विषादीहरू अनि त्यसपछि त्यस्तै गर्दै चाहिँ त्यसलाई आवश्यक तरकारी खेतीलाई चाहिँ आवश्यक पर्ने चाहिँ जुन हामीलाई भिटामिनहरूको पनि आवश्यक पर्छ, पानी हाल्ने झारीहरूको पर्छ, यस्तै गरी विभिन्न कुराहरूमा र त्यसरी वितरण चाहिँ गरिराखेको सानो कुराहरू भए पनि ठुलो त्यसले प्रभाव परोस् भनेर चाहिँ सम्बोधन गरेको अवस्था चाहिँ यसरी छ। पर्याप्त मात्रामा नभए तापनि सम्बोधन यसरी गरिएको छ। अबका दिनहरूमा पनि दिदीबहिनीलाई सकेसम्म यो 2 वर्षमा आयमूलकतिर चाहिँ दिदीबहिनीहरू सम्पूर्ण यो तल्लो चाहिँ अल्झिएका, आयमूलकमा चाहिँ जोड नदिएका र निम्न वर्गहरूलाई चाहिँ आय स्तरमा जोड्ने चाहिँ मेरो असाध्यै धोको छ। तिनलाई माथि उठान गर्नको लागि, तिनलाई जनचेतनाहरू फैलाउनको लागि र त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले अलि साथ सपोर्ट गरिदियौँ भने त्यो स्तरलाई माथि उठाउनलाई मलाई असाध्यै त्यो गर्न बाँकी छ, त्यो गर्छु भन्ने पनि लागेको छ। र त्यस्तै गर्दै लागु औषध बोर्डरको क्षेत्र भएको कारणले गर्दा बालबालिका युवा युवतीहरू चाहिँ यो लागु औषधहरू असाध्यै बढाया तालमा चाहिँ भरिएको र एक नम्बरमै यो छ भन्दा बेसरी दुःख लागेको छ। यी कुराहरूलाई चाहिँ अब कहाँ कहाँ समन्वय पनि गर्नुपर्छ, हामीले पनि केही बजेट राखेका छौँ र यसमा चाहिँ प्रशासनसँग पनि हामी सँगै बसेर, सुरक्षा निकायहरूसित पनि सँगै बसेर यी कामहरू चाहिँ गरेर सक्दो सेयर यसलाई चाहिँ गरेर कार्यक्रमहरू सञ्चालन गर्ने र आफ्नो अभिभावकलाई पनि जनचेतनामूलक गरेर आफ्ना बालबालिकाका सुरक्षितका लागि विभिन्न विद्यालयमा पनि यो विद्यार्थीहरू कहाँ छ कहाँ छैन, के छ भन्ने कुराहरू खोजी अलि बढी ध्यान दिनु होला भनेर विद्यालयमा सर म्यामहरूलाई पनि यो जानकारी गराउँदै जनचेतनामूलक चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्नलाई र यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर यो 2 वर्षभित्र चाहिँ यो न्यूनीकरण हुनुपर्छ, गर्छु भन्ने पनि यो पनि लागेको छ। र भन्ने गर्दै गर्दाखेरि अब हामी विभिन्न क्षेत्र एङ्गल र थुप्रै लक्ष्यहरू बोकेर आएको। मलाई लाग्छ पालिकामा चाहिँ जुन बजेटका कमीले गर्दाखेरि मैले यो कुर्सीमा, म यो साझा कुर्सीमा बस्दै गर्दा यो त्यो नभनिकन म चाहिँ सबैलाई समग्र रूपमा समान रूपमा चाहिँ हेर्नेछु। मेरो कार्यक्षेत्रभित्र जुन परेका मेरा कामहरू छन्, 12 ठाउँको संयोजक उपप्रमुख हुन्छ, त्यो उपप्रमुखको क्षेत्रभित्र परेका कुराहरूमा कहीँ पनि कसर नराखिकन सकेसम्म मेरा बलबुत्ताले भ्याएसम्म यो 2 वर्षभित्र केही न केही गर्ने कामहरूलाई सुरुवात गर्छु, गरेका कामहरूलाई त्यसलाई निरन्तरता दिन्छु र हजुरहरूको चाहिँ जुन माग जे छ त्यो कामलाई चाहिँ सुरुवात भए पनि गरेर मैले छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरो जिज्ञासा, मेरो 2 वर्षसम्मको गर्छु भन्ने कामहरूको चाहिँ मेरो लक्ष्य यो छ।
हस्, धन्यवाद।
धन्यवाद, हजुरले मलाई 2 शब्द बोल्ने अवसर दिनुभयो। अब बोल्दै जाँदाखेरि काहीँ कमी कमजोरी त्यो हुनसक्छ। यताउति कस्तो भइरहेछ, कस्तो लागिरहेछ केही?
यो बाटो त राम्रै भएको छ।
हजुर।
अब यो बाटोलाई क्लियर गर्नु पर्यो। बाटोमा त्यहाँ यो जङ्गलको रोडमा जोड्न पर्ने। बाबुलाई थाहा छ, तिन चोक छ नि, यो तिन चोकबाट यता पिच हुनु पर्यो, प्लस यहाँ जोडेर जङ्गलको बाटो जोड्नु पर्यो।
अरू आइराखेको अरू सबै ठिक छ। अब यति जोडियो भनेदेखि चाहिँ पर्याप्त मात्रामा खुसी।
अरू त हजुर एकदम क्लियर भयो हो। कुनै भन्छ बरु चाँडो हुनु पऱ्यो काम।
हजुर, नै सक्दो कोसिस गरिराखेका छौँ।
हजुर
अनि अब यसलाई नै जोड्नु, यो अब पहिला त्यस्तो गिटी ढुङ्गा हिँड्न नसक्नु थियो, अगाडि यो भन्यो, यो पनि समय अनुकूल अनुसार यो पनि बन्छ होइन, बन्छ।
हजुर
अब कोसिस गरिराखेका छौँ सक्दो छिटो चाहिँ सकेसम्म आफ्ना जनताहरूलाई होइन सुविधा सहज बनाउनको लागि चाहिँ।
हजुर भनेको त नेता मान्छे आउने, हजुरले नगरेर कहाँ हुन्छ?
अनि त्यसपछि अब त्यसमा चाहिँ हामी लागिरहन्छौँ। हजुरहरूको मार्गनिर्देशन चाहिँ जे होस् आवश्यकतालाई पहिचान गरेर यो कुरो चाहिँ हुन पर्यो भन्ने कुरा भयो भने हामी त्यसमा चाहिँ पहल एकदमै गरिरहन्छौँ।
एकदम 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 एकदम
कामहरूको यसो चलिरहेको छ। अब यी कामहरूमा कतिको सन्तुष्टि हुनुहुन्छ कि अब के गरिदियो भनेदेखि चाहिँ अझै अलिकति सहज हुन्थ्यो होइन यहाँनिर भन्ने त्यो लागिरहेछ भन्ने कुराहरू पनि यसो
सहज त अब यो बस्ती उजाड बस्ती हो, अब पूर्जा कसै थिम छैन, पूर्जा भइदिए झन् राम्रो हुन्थ्यो।
अब त्यसको लागि पनि कोसिस भइरहेछ।
अब
अस्थायी निसाहरू भएको छन्। अब यो चाहिँ आयोग पनि गठन भइसकेको छ।
त्यो अस्थायी निशा सबभन्दा मान्छे केमा पीडित छन् भन्नुहुन्छ भनेदेखि नम्बर एक पूर्जा नभएको अवस्था, दोस्रो कुरो यो दीर्घ रोगीहरू कमसेकम पूर्जा भइदिएदेखि त्यो अब समूहमा सहकारीमा या ब्याङ्कमा राखेर भए पनि आफ्नो चाहिँ
बस हो।
धितो राखेर औषधि गर्न पनि एकदम सहज हुन्थ्यो।
औषधि गर्नलाई चाहिँ सहज हुन्थ्यो पहिला कुरो। दोस्रो कुरो यो हो कि अब मान्छेहरू यति पीडित भएछन्, स्वयं म आफ्नै कुरो गर्छु, म 1-1.5 वर्षबाट देख्नु भएको छैन होला मलाई, म आफै बिरामी थिएँ।
अहिलेको यो खानपान, यो विषादी, यो सबै थोकबुले गर्दाखेरि पनि हामी हिजोभन्दा आज धेरै फरक भइसकेका छौँ।
खानपान अनि यो विषादीहरूले गर्दा
हाम्रो आज इच्छाहरू धेरै बढिसकेको छ। तरकारी उत्पादन गर्छौँ, उम्रेदेखिको विषादी हाल्न सुरुवात गर्छौँ होइन। अनि त्यो विषादीमा उत्पादन भएका चिजहरू हामी खान्छौँ। दिमागका रोगी, प्रेसरका रोगी, अनि त्यो सुगरका रोगी होइन, दुनियाँ रोगले ग्रस्त हामी सबै भएका छौँ।
अनि पत्थरी
अब पत्थरी, अब अहिले चाहिँ दिनमा दुईटा तिनवटा चाहिँ हामीले यो सङ्घ र प्रदेशले गरेका सुविधाहरू त्यसमा सही गर्न पर्दा असाध्यै दुःख लाग्छ होइन। यो खालको दिन नआउनलाई अब मल यो विषादी रहित होइन अर्ग्यानिक खेतीहरू उत्पादन गर्नलाई पनि हामीले सिक्न पर्यो क्या, त्यतातिर पनि जोड बढी दिन पर्यो क्या।
झन् राम्रो हुन्थ्यो।
आफ्नो पुरा कार्यकालसम्म विकासका विभिन्न आयाममा आफ्नो पूर्ण रूपमा प्रत्यक्ष योगदान रहने र बढैयाताल गाउँपालिकाभित्र पर्ने सम्पूर्ण बाटोहरू पिच गर्ने प्रतिबद्धता गाउँपालिका अध्यक्ष हिमालय त्रिपाठीले जनाएका छन्।
हामीले 2.5 वर्षको दौरानमा बढैयाताल गाउँपालिकाको समग्र विकास गर्दै गर्दा यसभन्दा पहिला म निर्वाचित भएर आउँदाखेरि बढैयाताल गाउँपालिकाले भुक्तानी दिनुपर्ने दायित्व 22 करोड रुपियाँ भुक्तानी दिनुपर्ने दायित्व थियो भने त्यसलाई हामीले पनि पुरा गर्दै अहिले बढैयाताल गाउँपालिकाको समग्र रूपमा सर्वप्रथम हामीले बढैयाताल गाउँपालिकालाई भ्रष्टाचार मुक्त पालिका बनाउनु पर्छ भन्ने सोच लिएर म यस पालिकामा छिरेको हुँ र अहिले हामीले सकेसम्म भ्रष्टाचार मुक्त पालिका बनाउन पहल गरेका छौँ। हामी पहल गर्छौँ, हाम्रो सङ्कल्प र दृढ इच्छा शक्ति पनि त्यसैमा छ। र हामीले बढैयाताल गाउँपालिकाको पूर्वाधारतर्फ विशेष रूपमा प्रत्येक विद्यालयहरूमा जानको लागि बाटोको सुविधा हुनुपर्छ, बाटोलाई व्यवस्थित तरिकाले बनाउनुपर्छ, विद्यालयका गाडीहरू सही तरिकाले हिँड्न पाउनुपर्छ र धुलो मैलो हुनु हुँदैन भन्ने हिसाबले हामीले अहिले पूर्वाधारतर्फ अलिक बढी हामीले लगानी गरेका छौँ। हामीले बढैयाताल गाउँपालिकाको पर्यटकीय क्षेत्र बढैयाताललाई एउटा सुन्दर बढैयाताल बनाउन र पर्यटकलाई भित्राउनको लागि हामीले त्यसमा ठुलो मात्रामा लगानी गरेका छौँ। अहिले बढैयाताललाई म निर्वाचित भएर आइसकेपछि बढैयातालको मुहार फेर्ने काम हामीले गरेका छौँ। अहिले बढैयातालमा हामीले निर्माणाधीन अवस्थामा छ। अहिले हामीले डिपिआर अनुसार हामीले काम अगाडि बढाइरहेका छौँ र वडा कार्यालयहरूमा लाई बाउन्डरीको काम पनि हामीले सम्पन्न गरेका छौँ। अधुरा रहेका कामहरूलाई सम्पन्न गर्दै अगाडि बढ्ने लक्ष्य लिएका छौँ भने अहिले विशेष गरी बाटोघाटोमा 13-14वटा योजना, ठुला ठुला योजनाहरू पालिकाबाट खोलिएका छन् र यसमा सर्वप्रथम 1 नम्बरमा हामीले पचासा बोगटियाको कामलाई सम्पन्न गरेका छौँ। कालोपत्रे निर्माण भइसकेको छ र भने मैनापोखर जगतियाको बाटो पनि निर्माण सम्पन्न भइसकेको छ। र त्यसै गरी हाम्रो वडा नम्बर 1 मा नेउपाने चोकदेखि वीरभद्र प्रावीसम्मको 4.5 किलोमिटर बाटो निर्माण कालोपत्रे निर्माण गरेका छौँ भने गर्दै पनि छौँ। 2 नम्बर वडामा दुर्गा मन्दिरदेखि भवानी मावि, रिजाल चोकदेखि 4 नम्बर चोकसम्म पनि हामीले निर्माण सम्पन्न गरेका छौँ, कालोपत्रे बाटो निर्माण सम्पन्न गरेका छौँ भने 3 नम्बर वडामा हिमा नेपालीको घरदेखि सतपतिया भवानीपुर हुँदै त्यो बाटो हामीले लगभग लगभग 4 किलोमिटर बाटो हामीले सम्पन्न निर्माण गर्दैछौँ। र 4 नम्बर वडामा हामीले राजु भुजेलको घरदेखि बाँसगढी सिमानासम्मको 1100 मिटर बाटो सम्पन्न कालोपत्रे निर्माण गरिसकेका छौँ भने 5 नम्बर वडामा बढैयातालको गेटदेखि जगतिया गाउँ हुँदै बाँसगढी सिमानासम्म हामीले 4 किलोमिटर बाटो पनि निर्माण सम्पन्न गरेका छौँ। र 6 नम्बर वडामा सर्वोदय स्कुलदेखि भदोही लोखरपुर हुँदै भदोहीसम्म र बाँसगढी सिमानासम्मको बाटो पनि निर्माण सम्पन्न गर्दैछौँ। र 7 नम्बर वडामा पडरिया स्कुलदेखि गिरिचोक हुँदै हामीले राजापुर थारूगाउँसम्मको बाटो निर्माण सम्पन्न गर्दैछौँ। र हाम्रो सबभन्दा लामो बाटो भनेको पशुपति बजारको वडा number 8, Karnalipur ward number 7, Ranipur ward number 6 र त्यसै गरी तमौलीपुरको वडा नम्बर 3 लाई लामो हुने एउटा कृषि सडकलाई हामीले सम्पन्न गरेका छौँ। त्यो हाम्रो सबभन्दा ठुलो गौरवको योजना हो। लगभग हाम्रो 13-14 करोडको योजना हामीले सम्पन्न गरेर कालोपत्रे हामीले निर्माण गरिसकेका छौँ। र हामीले 9 नम्बर वडामा रहे 8 र 9 नम्बर वडामा रहेको शीतला बजारदेखि हाम्रो रहेको ठुलो कपास फारमको जग्गासम्म रहेको ठुलो फर्म रहेको हाम्रो जग्गा रहेको ठाउँमा हामीले अहिले 4 किलोमिटरको बाटो निर्माण सम्पन्न गरिरहेका छौँ, गर्दै पनि छौँ। र त्यसै गरी शीतला बजार ख लाइनको बाटोमा हामीले शीतला बजार जुटपानी टोल प्राचीन कालिका मन्दिरसम्मको बाटो निर्माण गर्नको लागि ठेक्का आह्वान गरिएको छ, टेन्डर लगाइसकेको छ, काम सुरु भइसकेको छ। र त्यसै गरी हामीले नाली निर्माणहरू जहाँ जहाँ आवश्यक पर्छ बबै सिँचाइ आयोजनाहरू सिँचाइबाट पनि हामीले निर्माण गर्दै गरेका छौँ भने विशेष गरी शिक्षालाई पनि अब एउटा शिक्षाको हब बनाउनु पर्छ बढाइताललाई भनेर हामीले गत वर्षदेखि विशेष रूपमा शिक्षालाई हाम्रो नजर शिक्षामा पुगेको छ। हामीले प्रभाव मिलान गर्दैछौँ। प्रभाव मिलानको तर्फमा कसैलाई पनि अन्याय नहुने तरिकाले हामी अगाडि बढाउँदैछौँ भने कक्षा 8 को परीक्षालाई विशेष गरी मर्यादित व्यवस्थित र गर्नको लागि त्यसलाई पनि हामीले सम्पन्न गर्दैछौँ र त्यही अनुरूप हामीले नियम कानुन अनुसार हामीले परीक्षा सञ्चालन गरेका छौँ। र अहिले हामीले हाम्रो विद्यालय हाम्रा विद्यार्थी भाइ बहिनीहरू पढाइ गत वर्षको भन्दा अहिलेको पढाइ उच्चतम राम्रो रहेको भन्ने कुरा राम्रो भन्ने रहेको छ। र हामीले आगामी वर्षमा अहिले लगभग हामीले 60 किलोमिटर बाटो हामीले निर्माण गर्दैछौँ र हाम्रो अन्तिम चरणमा पुगेको छ। र यसरी निर्माण सम्पन्न गर्दै गर्दाखेरि हामीले अर्को कुरा पनि जगतिया गाउँदेखि सिक्टियासम्मको बाटो त्यो पनि निर्माणको लागि अहिले पहल भइरहेको छ, निर्माण गर्दैछौँ भने जगतिया गाउँदेखि, जगतिया गाउँ नै शिवचोक के अरे कल्पवृक्ष सहकारीदेखि हल्लन चोकसम्मको बाटो 1 किलोमिटर बाटो त्यहाँ पनि निर्माण गर्दैछ भने एकनारायण चोकदेखि 5 नम्बर चोक वडा नम्बर 1 को 5 नम्बर चोकसम्म पनि अहिले 1 किलोमिटर बाटो निर्माण हुँदैछ भने 8 नम्बर वडामा विशेष गरी मयुर बस्तीदेखि खेल मैदान हुँदै त्यो बाटो पनि निर्माण गर्नको लागि अहिलेको हामीले 900 मिटर बाटो निर्माण गर्दैछौँ। र यसरी हामीले निर्माण गर्दै गर्दाखेरि लगभग लगभग हाम्रो हिसाबले 60-62 किलोमिटर बाटो अहिले हाम्रो सम्पन्न असारसम्ममा हाम्रा बाटाहरू सम्पन्न हुन्छन्। अब हामीले विशेष गरी कृषिमा लगानी गर्नुपर्छ भन्ने हिसाबले तरकारीको हब बनाउनुपर्छ भनेर बढैयाताल गाउँपालिकाले सम्पूर्ण व्यवसायी कृषि व्यवसायीहरूलाई बिउहरू वितरण गरिरहेको छ। कसैले हाम्रो अहिले पालिकामा हेर्न सक्नुहुन्छ भने अहिले गाडीको गाडी तरकारीहरू पनि हाम्रो बाहिर निकासी भएको छ। त्यसले गर्दाखेरि बढैयाताल गाउँपालिकालाई अझै सुन्दर र हरियाली बनाउने र यहाँका जनताहरूलाई को आय आर्जनमा जोडिनु हाम्रो उद्देश्य रहेको छ। आगामी दिनमा यही भ्रष्टाचार मुक्त पालिका बनाउँदै अगाडि बढ्ने लक्ष्य हामीले लिएका छौँ, मैले लिएको छु, मेरो भनाइ पनि यही नै छ। हामीले धेरैभन्दा धेरै काम त हामीले गरिसकेका छौँ, केही कुराहरू गर्न बाँकी होलान्, त्यसलाई बाँकी गर्न अबका दिनका 2.5 वर्षमा पनि हामीले पुरा गर्ने बाचा लिएका छौँ। भर्खरै सुकुम्बासी समस्या समाधान आयोगको अब हाम्रो विशेष गरी सबै काम सम्पन्न गरिसकेका छौँ। सुकुम्बासीहरूलाई अहिले जग्गा वितरण गर्न हामी आतुर छौँ। केही दिनबाट पनि हामीले यो प्रक्रिया अगाडि बढाउँछौँ र सुकुम्बासीहरूलाई जग्गा नभएका भूमिहीनलाई पनि अब हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई उनको हातमा जग्गाको पूर्जा हामी दिलाउन सक्नेछौँ भन्ने कुरा पनि मैले राखेँ।
स्थानीय सरकारमा जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएदेखि नै स्थानीय सरकार आम मानिसहरूको जनजीविका परिवर्तनका लागि सधैँभरि प्रयत्नशील भइलागेको छ। जनप्रतिनिधिहरूले देखाएको उदारता, निरन्तर पहल र सामाजिक सेवा गर्छु भन्ने भावनाले गर्दा बढैयाताल गाउँपालिकाको विकासले फड्को मार्दै गइरहेको छ।